Hey guys, ल welcome to the vlog. हामी चाहिँ अहिले झोलुङ्गे पुलमा आइसकेका छौँ। सुन्दर रहेछ 3 लोचनीमा। पढाउँदा पढाउँदा अल्छी लागेपछि यसो रिफ्रेसमेन्ट हुनको लागि प्रकृतिसँग रमाउन आएका छौँ। यस्तो दामी ठाउँ छ कसम से, यतिको मनोरम दृश्य अनि यस्तो यो के भन्छ क्राइम पार्टनर जे गर्न पनि होइन हामी नै होइन।
आनन्द। हो।
ल अब यो बाटो कहाँ जान्छ होला दाजु? यो बाटो चाहिँ उता जाँदा कहाँसम्म पुगिन्छ होला?
खनार जाँदा जान्छ, इटहरी जाँदा।
खनार इटरी। इटरी जाने बाटो चाहिँ फेरि ठ्याक्कै यहाँबाट कता छ होला हौ?
यता मासतिर
ए यताबाट लेफ्टतिर मोडिनु। ए ल ठिक छ। अनि तँलाई यो झोलुङ्गे पुलमा कस्तो लागिरहेछ?
हल्का घामले मात्रै हो क्या दाइ डिस्टर्ब, अरू त दामी छ नि हौ। यहाँ हेर्नु न, मलाई देखाइदिनु न झन् पछाडि अब ब्याकग्राउन्ड कस्तो दामी।
नत्र भन्दा राम्रो रहेछ यार ठाउँ, कसम
अब फोटो हामीले खिचिसकेका छौँ होइन। अब
तर यस्तो पनि हो क्या भाइ, अब राम्रो मान्छेहरू चाहिँ अब जहाँ गए पनि होइन, अब त्यो पनि हो हुन चाहिँ साइड।
त्यो पनि हो। अब दाइ मेरो साइड लुक्स पनि देखाइदिनु यसो।
अनि
दाइ मेरो यो फेरि तपाईँलाई थाहा छ नि कसले दिएको यहाँ माथिको बेलबारी क्रिकेट क्लब आउँछ हाम्रो होइन।
एउटा भिडियो त हामीले यहाँ कैद पनि गरिसकेका छौँ होइन। अब त्यो भिडियो चाहिँ सर्ट्सहरूमा आउँछ, अब त्यो सर्ट्समा भएका भिडियोहरू पनि हेरिदिनु होला।
दाइ र म चाहिँ फेरि जहाँ गयो हाम्रो चाहिँ यस्तो माइन्ड फेरि खतरा छ क्या, जहाँ गयो फेरि त्यहीँ हामी त फेरि भिडियो बनाइदिइहाल्छौँ क्या, भइहाल्छ।
दिइहाल्ने होइन, हाम्रो त जोक्स क्र्याक भइहाल्छ होइन।
We are made for joke cracking भन्दा नि हुन्छ क्या।
हामी चाहिँ अब फेरि हाम्रो यो सानो घोडामा आएका छौँ होइन। अब यात्रा गर्ने यो मेरो परिश्रमको घोडा, के गर्नु परिश्रमको घोडा त हो नि।
यो मेरो परिश्रमको घोडा, परिश्रमको घोडा अरे दाइ,
अनि
परिश्रमको घोडा त अर्को थियो नि हौ दाइ, रातो थियो नि।
रातो ए अँ त्यो पनि हो नि त। अब त्यही हो नि, अब त्यसलाई पनि अब सधैँभरि राख्न भएन नि त, अलिअलि त यसो updated पनि हुनु पर्यो अनि चाहियो नि।
सबैभन्दा सुरुमा त त्योबाट परिश्रम गर्न सुरु गरेको You need to be updated होइन, यतिको चाहियो नि त दाइ।
तर यो झोलुङ्गे पुल अरूभन्दा त एकदम ठुलो लाग्यो यार। त्यो हामीले बुधबारतिर गएको झोलुङ्गे पुल अनि त्यो
माथि त उयसको भन्दा त
त्यहाँको भन्दा एकदम ठुलो रहेछ यार यो।
त्यही त हिजोको गेम त जोतको है, यत्रो मैले खेलियो खेलियो लास्टमा मैले पिचै नराम्रो क्या त्यहाँको, बरु यहाँ देखाइदिउँ न त, यत्तिको भएको भए हामी त मैले मारिहाल्थ्यौँ पिच भएको भए त।
हो यत्तिको तलको जस्तो पिच भएको थियो भने त हामी त यार म्याग्री क्रिकेटमा त अनि के अगाडि गइसक्थ्यो नि मुला यार। ठिक छ नि,
दाइ तल देखाइदिउँ न, तल त्यो क्यामेरा चेन्ज गरेर चाहिँ हुँदैन।
ठिक छ, क्यामेरा चेन्ज हुँदैन मेरोमा।
ए यत्तिको भए त अनि हामी मैले क्रिकेट ग्राउन्ड बनाएरै जहिले हाम्रो त पुरै गेम जान्थ्यो होला है दाइ।
अब ए आफै यहीँबाट चाहिँ हुँदो रहेनछ हौ, जान्थ्यो नि मुला। अब के गर्नु, गाउँमा यत्तिको छैन भाइ, भएको पनि मुला कोदालोले खनेर कस्तो बनाइदियो भन्न भाइ।
छैन हाम्रो खन्दैन त्यस्तै हो दाइ।
मुला अवस्था पनि नाजुक छ यार।
अब यदि नेपालको क्रिकेटलाई अघि बढाउनु छ भने चाहिँ हरेक ठाउँ ठाउँ लोकल लेभलदेखि लिएर ठाउँ ठाउँमा चाहिँ एउटा क्रिकेटको लागि भनेर बेग्लै चौरी बनाइदिनुपर्छ क्या दाइ, if you want to develop cricket. यो चाहिँ फेरि हाम्रो पारस खड्कासँग पुग्दै झन् राम्रो हुन्थ्यो।
हाम्रो आवाज होइन, झोलुङ्गे पुलबाट निकालेको आवाज चाहिँ कहाँ पुग्नु पर्यो अरे, पारस खड्काको कानसम्म है गाइज।
हाम्रो आवाज निकालेको आवाज पारस दाइ
अब हामी चाहिँ तलतिर यसो चौरीको अनुगमनतिर जाँदैछौँ होइन। अब पिच बनाउनको लागि कस्तो रहेछ त ठाउँ होइन, यसो हेरिदिउँ न के कसो हो केटो होइन त।
तल बगर जान चाहिँ हामीलाई एकदम मन लाग्यो, एकदम दाइ
अब यसो आएको छ, एकछिन त रिफ्रेसमेन्ट गर्नु पऱ्यो नि। फेरि यहाँबाट अब फेरि हामी डेन्टल जान्छौँ, डेन्टल गएर दाँत बनाउनुपर्छ।
एक्साइटेड।
दाँत फेरि यस्तो किराले खाछ नि फेरि मेरो मुला, आरसिटी गरेको होइन भाइ, पाकेको पाके पाकेको पाके गरेर नि मुला त्यति धेरै त मुला के भन्छ के अरे फलफुल पनि त्यति छिटो त पाक्दैन होला हौ भाइ।
तपाईँको दाँत त अनि फलफुलभन्दा कमलो रहेछ नि त दाइ।
ए दाँत त नि कमलहरू
अब त्यो कारण चाहिँ यहाँ नखोलाइहालौँ फेरि भरे दाइ डिस्ट्रोय हुन्छ।
गाह्रो पर्छ होइन। यस्तो हो, चक्लेट पहिले केटाकेटीमा धेरै खाइयो, चक्लेट
चक्लेट पनि हो, अरू अरू पनि हो, अरू त अब त्यो त सबै भन्ने कुरो त हुँदैन यहाँनिर।
अरू केले त्यस्तो हुनसक्छ र त।
ल गाइज हामी चाहिँ तल जाँदैछौँ होइन, यस्तो छ झोलुङ्गे पुलको तल। ए दाइ
अब्बुई धन्नै धन्नै लड हाम्रो भाइ।
लड्न त के लड्थेँ दाइ म, यस्तै हो।
किन मसँग बानी परिसकेको छस्?
दाइ चुम्बक हो नि त्यहाँ मेरो आउँदै गरेको रिसेन्ट भिडियोमा हेर्नु न म रुखमा कसरी टाँसिन्छु चप्याक तलतिर एकदम। म त अनि यो त हाम्रो गाउँको रोड जस्तै रहेछ त।
हामी अब चाहिँ तल आइसकेका छौँ। झोलुङ्गे पुल माथि छ, एकदमै माथि छ। यो झोलुङ्गे पुल किन बन्यो किन बन्यो भन्ने मेरो दिमागमा चाहिँ जहिले प्रश्न भन्थ्यो क्या भाइ। भरे अब यस्तै यो खरे खोलाहरूबाट चाहिँ वारीदेखि पारी जानको लागि त निकै गाह्रो हुन्छ नि त, त्यो भएर रहेछ यार मुला।
बाढी आएको
म कस्तो त्यति पनि नबुझेको क्या भाइ, मलाई थाहा थिएन, तँलाई थाहा थियो भाइ यो कुरा?
त्यो दाइ मलाई पनि थाहा थिएन दाइ, त्यो अब सधैँ त्यस्तैमा माइन्ड जान्छ भन्ने कुरो हुँदैन नि त।
म चाहिँ नेपाल सरकारले अब यो के बनाएको होला, किन चाहिँ यस्तोमा लगानी गरेको होला भन्थेँ क्या। अब ठाउँ ठाउँमा हाम्रै गाउँमा पनि त अब दुई तिन ठाउँमा जाँदा ए झोलुङ्गे पुलै झोलुङ्गे पुल मात्रै छ, अनि त्यत्रो धेरै खर्च चाहिँ किन यस्तोमा गरेको होला, बरु अरू विकासका क्षेत्रमा गरेदेखि अझ बेटर हुन्थ्यो भन्ने मनमा लाग्ने नि होइन। अब त्यसमा चाहिँ छैन, अनि फेरि यही झोलुङ्गे पुलमा मात्रै। तर वास्तवमा कुरो चाहिँ त्यो रहेछ क्या, बर्खेमा चाहिँ एकदमै ठुलो भेला आउने अनि बगाउने, जनधनको क्षति हुने, यी विविध कारणले गर्दाखेरि चाहिँ यो बनाएको रहेछ भन्ने कुरा थाहा भयो होइन। अनि
ला दाइ यहाँ परतिर देखाइदिनु न केपी बाको
के रहेछ? कसको अरे? केपी बाको आश्रम। ऊ पर देख्न सक्नुहुन्छ साथीहरू, केपी बाको आश्रम पनि त्यही रहेछ।
यतिको हाम्रो गाउँमा हुने भने चाहिँ मलाई यतिकोमा फुटबल क्रिकेट सबै खेलिन्थ्यो, चौरी नै चाहिँदैन थियो हेर्नु न।
सबै थोक हुन्थ्यो क्या, अब के गर्नु भाइ।
हजुर
यो राँगो छेउमा जान भाइ, त कस्तो देखिँदो रहेछ बा बा।
दाइ
ए ए ए जान जा जान।
तपाईँ देखेरै डर आयो कि
हो यार, यहाँ के भाइको भाइ गरेर तेरो एउटा फोटो के रहेछ?
ला दाइ रागो भनेको त उयो पो रहेछ, गाई रहेछ नि।
ए मलाई गयो नचिन्दिरह यार त।
ला टेट दाइ तपाईँ पनि त्यही भएर त्यो देखि don't judge the book by its cover क्या दाइ, देखिएको कुरो सधैँ त्यो त्यही हुन्छ भन्ने कुरो हुँदैन क्या।
देख म अहिलेसम्म त्यसको थुतुनो मात्रै हेरेँ, थुतुनो हेर्दा राँगो जस्तो थियो, अब भरे गाई परेछ नि।
अरू त के हेरेन हामीले।
घुम्न आउने मान्छेहरूको पनि एकदमै यहाँ पातलो हुँदो रहेछ। यहाँ त ए गाई भैँसी चराउनेहरू मात्रै टन्ने क्या होइन भाइ? हामी मात्रै हो क्या यो यसरी आइपुगेको यहाँनिर।
होला दाइ।
त्यस्तै हो नि, आफ्नो स्थानीय ठाउँको अब नजिकको तीर्थ हेला भन्छन्, अब त्यसो गर्न भएन। छेउछाउमा स्थानीयमा भएको ठाउँमा त अब यसो पुग्नै पऱ्यो, के रहेछ कसो कसो होइन।
दाइ आउनु त तपाईँको साथीहरू त
के भन् त? मेरो होइन हौ भाइ, तेरो हो।
दाइ हल्लाउँदै हिँड्दैछ, टाउको भनेको हेर नेगेटिभ ठिक गरिहाल्दो रहेछ नि त।
के ए अनि के रहेछ भनेर अन्त?
ए कस्तो हतार हतार एक्साइटेड भएर के अरे दाइ।
अಯ್यो त्यस्तै हो नि। अनि तँ त मुला के अरे गियर बिल्स जस्तो भएर हिँडिरहेको छस् त भाइ, पुरा झोला सोला बोकेर।
दाइ मलाई अहिले तपाईँले भन्नुहुन्छ भने म त्यसको मुडमा पनि आइदिन सक्छु नि। फेरि कसरी भन्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु न,
तर साँच्चै भने क्या, कस्तो भन्न एकचोटि भाइ हिँड्दै त, बा बा यस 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 गाइज गाइज के रहेछ
सिकारी सिकार भनेर दाइमा हानिदिन्छु नि फेरि अहिले।
कस्तो अरे?
सिकारी सिकारी अब अस्ते अस्ते आप कैमरामैन इधर ही रहना, मैं उसे शिकार करूँगा।
अस्ति शिकार कैसे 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 करेगा शिकार है, दिखाओ दिखाओ
अरे भाइ तपाईँले मलाई हतार गरेर सिकारै भएको।
भाइ।
ओइ बाहुबली
म बाहुबली बा, ल त बाहुबली, ल है ल है भाइ, तेरो बुढीले कति माया गरिदिरहेछ है त। यहाँ पैनीमा हाम्रो पहिले थियो क्या भाइ, ढुबुलुक गरेर जति गएर जान्छ नि बुढीले त त्यति माया गर्छन् अरे क्या भाइ। ढुबुलुक गरेर त आम्मामा यार, तेरो बुढीले त भक्कै माया गरिदिरहेछ नि त।
भक्कै
अनि आवाज कस्तो निस्क्यो नि त, भुक भ्वाक्क गर बा भाइ, घरमा भक्की भक हान्ने हो कि ओभर फेरि लफडा हुन्छ नि त्यो त।
भक् हान्नेवाला परिहाल्यो छैन त यार।
अयो अनि अब हामी यहाँ धेरै बेर नअल्मल्यौँ कि फेरि डेन्टलमा पनि जानु छ।
दाइ चौरी देखाइदिनु न। अब जानुपर्छ, फेरि बन्द भयो भने फेरि लाइन यति हुन्छ आमा, फेरि त्यहाँ कस्तो ठाउँ है दाइ आमामा, त्यहाँ पर्खिँदा पर्खिँदा निदाइछ क्या, जो सबै हामी मात्रै होइन, जो आउँछ सबै जान्छ त्यहाँनिर।
फेरि पर्खिँदा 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 निदाइछ, निदाइराखेको हुन्छ नि, अचम्म लाग्छ त्यो भित्र अब त्यो के हो के हो त्यस्तो।
क्या अचम्म लाग्दो ठाउँ, जादुई ठाउँ जस्तो लाग्छ। त्यहाँ निन्द्रा नलाग्ने मान्छे गयो भने पनि निन्द्रा लाग्छ गाइज त्यहाँ चाहिँ होइन। अनि अब ल अब हामी चाहिँ छौँ होइन
अब हामी घर जान्छौँ, फर्किन्छौँ होइन। अब हाम्रो भ्लग पनि अब यो यस्तो रेन्डम भ्लग हो होइन, अब कतिखेर कहाँ आइपुगिन्छ के गरिन्छ त्यो थाहा हुँदैन।
हो। अच्छा
त्यसैले गाइज हाम्रो सर्ट्स भिडियोहरू पनि आउँछ, सर्ट्स भिडियोहरू पनि हेरिदिनु होला, अनि यो भ्लगलाई पनि मन पराइदिनु होला।
किप सपोर्टिङ होला।
अब अझै ठाउँहरू हामी घुम्छौँ, अझै राम्रा ठाउँहरू पनि गएको बेलामा हामी भ्लगहरू बनाउँदै हाल्छौँ।
ओके
लभ सपोर्ट गरिदिनु होला। ल आजलाई यति नै गाइज, ल।
है, धन्यवाद।